पहिला देखिन्थेन, अहिले ठाउँ ठाउँमा महिला हिंसा एकदम देखिएको छ।
कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन।
त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमै आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई।
काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन।
महिला हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने।
अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भएको त, अहिलेसम्म त मैले अवसरै नपाएको कि।
कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ क्या, कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन।
श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट
हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ।
पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ।
जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन।
वास्तविक महिलाको नाममा त्यस्तो लाल पूर्जा हुँदैन, आर्थिक हुँदैन।
कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ।
महिलाको लागि कानुन महँगो छ
भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ।
गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मौफसल महिला आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला नगरपालिका र वडासम्म हाम्रो निरन्तर कार्य रहेको छ। हामी निरन्तर गइराखेका छौँ र त्यहाँका महिलाहरूका अवस्थाहरू के के छन्, महिला कसरी विकास हुँदैछ, विकास क्रमहरू र अवसरका कुराहरू, कुन कुन ठाउँमा अवसर मिलेको छ, विकासमा कसरी समानुपातिक ढङ्गले अथवा चाहिँ समानजनक कसरी चाहिँ विकास भइराखेको छ, हामीले सोचे जस्तो अथवा चाहिँ देखे जस्तो छ या छैन, अधिकारका कुराहरू छन्, अधिकार कतिको प्राप्त भएका छन्, कतिको अधिकार सम्बन्धी जानकार छन् त महिलाहरू, यी विषयमा कुराकानी गर्नका लागि पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा आइपुगेका छौँ। वडा नम्बर 14 मा हामी यहाँका महिलाहरूको अवस्थाका विषयमा र आगामी दिनमा महिलाले कसरी विकास गर्न सक्छन् यी कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ शोभा अधिकारी विकजी हुनुहुन्छ, जो उत्थानशील दलित महिला सञ्जालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी म यहाँ समक्ष जोड्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद। यहाँलाई पनि स्वागत।
आराम हुनुहुन्छ?
हजुर।
उत्थानशील दलित महिला सञ्जालको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ यो संस्थाको विषयमा थोरै पहिला चाहिँ जानकारी राख्नुहोस् दर्शकका लागि।
हजुर, सर्वप्रथम त कस्तो भनेदेखि वडा नम्बर 14मा छरिएर रहेका सम्पूर्ण दलित महिला दिदीबहिनीहरूलाई सङ्गठित गराउनका लागि चाहिँ हामीले यो वडा नम्बर 14 भरिको दिदीबहिनीहरूलाई एउटा दलित दिदीबहिनीहरूलाई राखेर एउटा चाहिँ समिति बनाएका छौँ र यसमा चाहिँ हाम्रो पिछडिएका दलित दिदीबहिनीहरूको हकहितका निम्ति उहाँहरूले पाउनुभएको अलिकति कष्टकर कुराहरूलाई बाहिर ल्याउनका लागि चाहिँ हामीले यो संस्था जन्माएका हौँ। र अब के अरे उहाँहरूले पाउने हरेक किसिमका सुविधाहरू अथवा सामाजिक उत्पीडनका कुराहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउन सहज होस् भनेर अलिकति पढे लेखेका एजुकेटेड दिदीबहिनीहरू मिलेर नै हामी यो संस्थामा आबद्ध छौँ। त्यही नै हो।
यसले खास दलितका महिलाहरू अथवा त्यो सामुदायिक महिलालाई चाहिँ विकासको बढी फोकस छ कि समग्र महिलाहरूको विकासमा पनि यसले विशेष ध्यान दिन्छ?
हजुर, सर्वप्रथम हाम्रो कस्तो छ भनेदेखि हामी महिलाहरू एक त महिला होइन, पुरुषको तुलनामा हामी महिला अझै पनि एउटा समानुपातिक हिसाबबाट अगाडि बढ्न पछाडि नै छौँ अझै पनि महिला होइन, पुरुषको तुलनामा सबै सम्पूर्ण महिलाहरू भनेदेखि अझै त्यसमा पनि अब हामी अलिकति पिछडिएको वर्गका महिला दिदीबहिनीहरू नै समावेश भएर होइन अब कामहरू हामी गर्नका लागि प्रेरित छौँ र के अरे समस्या परेदेखि, समस्या भएदेखि हामीले के अरे सम्बन्धित दलित मात्र दिदीबहिनी भन्दैनौँ, हामीले जुनसुकै किसिमको जात वर्गको दिदीबहिनीहरूलाई पनि हामी समावेश
त्यो जात वर्ग भन्दा पनि पहिला महिला रह्यो, अनि त्यसपछि चाहिँ अन्य समुदाय अथवा जुन जुन समुदाय पछाडि परेको छ त्यो समुदायलाई चाहिँ सहयोग सपोर्ट के गर्न सकिन्छ गर्नुहुन्छ।
हजुर, हेर्ने हाम्रो लक्ष्य छ। हजुर हजुर।
के के कार्य गर्नुभयो यो बिचमा अथवा चाहिँ यो संस्थाले के के काम गर्यो?
हाम्रो संस्थाले अब छरिएर रहेको दिदीबहिनीहरूलाई अब वडा स्तरबाट प्रायोजन हुने, अब वडाले छुट्याएर राखेको बजेटहरू लिएर गएर हामीले के अरे दलित महिला मार्फत चाहिँ महानगरबाट हामीले बजेटहरू लिएर आएर पनि एउटा क्षमता अभिवृद्धि तथा नेतृत्व विकासको भनेर हामीले 2 दिनको प्रशिक्षण तालिम पनि गत 74 साल 75 सालतिर हामीले लिएका थियौँ, 75-76मा। र त्यसपछि फेरि पुनः आय आर्जन तथा सिप विकासका लागि भनेर हामीले वडासँगै समन्वय गरेर हाम्रै दलितको शीर्षकको बजेट लिएर गएर पनि हामीले 15 दिने गुडिया तालिम पनि हामीले गरेका थियौँ। र अहिलेको यो 2 वर्ष कोभिडको कारणले गर्दा हामी अलिकति डिस्टर्ब भइएको छ र अलिकति हामी कामहरू गर्न असमर्थ छौँ। नत्र भनेदेखि हामीले जति पनि हामी के अरे क्षमतालाई अभिवृद्धि गरेर घरमा एउटा चुलो चौकोमा सीमित भएको दिदीबहिनीहरू चाहिँ माथि उठ्न सक्नुभएको छ। तपाईँको क्रमिक रूपमा क्षमता वृद्धि भएर एउटा घरबाट लिएर समुदाय टोल हुँदै उहाँहरू विकसित हुँदै जानुभएको छ। त्यसको प्रत्यक्ष उदाहरणहरू हाम्रो वडा नम्बर 14मा भएको छ एकदमै।
प्रभावकारी भएको छ।
हजुर, प्रभावकारी भएर दिदीबहिनीहरू कम्पिटिसनको लागि चाहिँ जुनै पनि ठाउँमा दलित दिदीबहिनीहरू उभिएर बोल्ने, आफ्नो हकहितको लागि हामी यसरी लड्नुपर्छ भनेर उहाँहरू के अरे सम्बद्धता गरेर अगाडि बढिरहनु भएको छ। तपाईँको आमा समूहमा पनि हाम्रो दलितकै दिदीबहिनीहरूले सम्पूर्ण उसै के अरे कार्यभारै लिएर कामहरू पनि गर्नुभएको छ यो संस्था जन्मिएपछि। र धेरै कामहरूमा अब सहकारीदेखिबाट लिएर हाम्रो ठाउँहरूमा हाम्रो चाहिँ पनि सहभागिता हुनुपर्छ, हाम्रो कम्युनिटीको दिदीबहिनीहरू पनि बस्नुपर्छ, बोल्नुपर्छ, आफ्ना अधिकारहरू के के हुन् भनेर खोज्नुपर्छ भन्ने किसिमको एकदमै मानसिकताहरू विकास भएर उहाँहरूको क्षमता अभिवृद्धि एकदमै भएको छ हाम्रो।
वडा नम्बर 14मा कति छ दलित बस्तीहरू अथवा चाहिँ कतिको बसाइ छ?
वडा नम्बर 14 भन्नुपर्दा एउटा भूगोलको हिसाबले पनि पोखराको सबैभन्दा ठुलो वडा नै हो पहिला पनि वडा नम्बर 14। अनि गत यो निर्वाचनपछि 14 र 18 मर्च भयो। 14 र 18 मर्च हुने बित्तिकमा तपाईँको भूगोलको हिसाबले एक दिनभरि तपाईँको बाइकमा हिँड्दा पनि यो भ्याइन्न कि जस्तो वडा भइसकेको छ, ठुलो वडा भइसकेको छ।
ठुलो वडा हो।
त्यसमा पनि हाम्रो कस्तो छ भने यो अधिकांश सेतीको भूभागहरू भएको भएर त्यसमा चाहिँ अव्यवस्थित बस्तीमा बस्ने चाहिँ हाम्रो बढी मात्रामा दलित समुदायहरू नै छ। र त्यो हिसाबले हेर्नु पर्दाखेरिमा अलिकति माथिल्लो बेल्टमा बस्नेहरू चाहिँ अब हाम्रै कम्युनिटीको दलित कम्युनिटीको भए पनि उहाँहरूको शिक्षाको, आर्थिकताको सम्पूर्णको पाटोहरू सबल छ भनेदेखि तल्लो बेल्टमा बस्नुभएको अलिकति विपन्नता, अलिकति अव्यवस्थितमा बस्नुभएको दिदीबहिनीहरू र समुदायहरू अझै पनि गरिबीको रेखामुनि नै पर्नुभएको छ। र अशिक्षा, अलिकति हिंसात्मक गतिविधिमा अनि त्यसपछि समुदायमा त्यस्तो किसिमको उसहरू पनि यदा कदा हामीले पनि न्युजहरूमा सुनिराखेको कुराहरू छ। अलिकति भनौँ न लागु औषध सम्बन्धी अथवा त्यस्तै किसिमको गतिविधिमा पनि के अरे युवाहरू पनि पिल्सिएको घटनाहरू पनि आइरहेको छ। त्यही भएर यो तल्लो बेल्ट चाहिँ हाम्रो अलिकति उसै छ।
अहिले चाहिँ प्रत्येक वडामा चाहिँ महिला सदस्य अनिवार्य र दलित महिला सदस्य पनि अनिवार्य गरिएको छ।
हजुर
यसको अनुभव कस्तो रह्यो अथवा चाहिँ कतिको सहज छ अहिले चाहिँ महिलाहरू आएर आफ्ना कुराहरू राख्न सक्ने अवस्था कस्तो छ अहिले?
हजुर, पहिलाको तुलनामा अहिले कस्तो भनेदेखि मानिसले चाहिँ निर्वाचन कस्तो हो भन्ने किसिमको अनुभूति पनि धेरै वर्षपछि नै गरेको हो नि त। गत निर्वाचन धेरै समयपछि भयो, त्यही भएर जनप्रतिनिधिविहीन नै भएको थियो नि त सम्पूर्ण कार्यक्षेत्र। तर अहिलेको यो 4 वर्ष अब करिब करिब 5 वर्ष पनि पुग्न लागिसक्न लाग्यो। जनताले प्रत्यक्ष रूपमा चाहिँ आफ्ना समस्याहरू सम्बन्धित निकायमा आएर चाहिँ भन्न सक्ने स्थिति भइसकेको छ। र भन्नुपर्दा महिलाका समस्या र त्यसमाथि पनि जातिगत समस्याका लागि चाहिँ सम्पूर्ण रूपमा आएर खुलेर आफ्नो कम्युनिटीको, आफ्नो चाहिँ एउटा चाहिँ वर्गको आफ्नो चाहिँ मान्छे भइसकेको हुँदाखेरिमा चाहिँ हामीले हाम्रा समस्याहरू आएर राख्न, ल न दिदी हामीलाई यस्तो भयो, बहिनी यस्तो भयो भन्न हामीलाई धेरै सजिलो हुन्छ। हुन त अर्को समुदायकै भए पनि महिलाले महिलाका समस्याहरू बुझ्ने बढी मात्रामा हुने भएर उहाँ अर्को सदस्यले पनि गर्नुभएको छ। तर पनि अझ विशेष रूपमा चाहिँ जस्तो आफूलाई परेको पीडा र बुझ्नु र अर्काको पीडा चाहिँ के अरे महसुस गर्नुमा धेरै फरक हुन्छ। त्यही भएर आफ्नो स्वयं आफूले पीडा भोगिराखेको मान्छेले आफ्नो पीडा चाहिँ सहज रूपबाट बुझ्ने हुँदा दलित महिला सदस्यले चाहिँ हाम्रो समस्याहरू सहज रूपमा बुझेर उहाँले चाहिँ धेरै नै हामीलाई, हाम्रो समुदायलाई, हाम्रो चाहिँ दिदीबहिनीहरू हेर्नुहोस् अहिले चाहिँ 101 निस्किनु भएको छ। इन्टरभ्यू दिनु पर्यो भनेदेखि, कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भनेदेखि पनि हाम्रो एकदमै वडा नम्बर 14मा चाहिँ मेरो के अरे विचारमा चाहिँ एकदमै राम्रो कम्युनिटी भइसकेको छ जस्तो मलाई लाग्छ।
के के आवश्यक छ यो समुदायलाई सुधार गर्नका लागि, यसको विकासका लागि कस्तो भूमिका हुनु पर्यो वडाको?
यसको विकास वडाको भूमिका के अरे एकदमै अझै सराहनीय मैले मान्छु वडा नम्बर 14लाई। सम्पूर्ण जनप्रतिनिधि र यहाँको सम्पूर्ण के अरे एउटा बौद्धिक वर्गलाई चाहिँ मैले एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको एउटा चाहिँ सपोर्टले गर्दाखेरिमा हाम्रो वडा नम्बर 14 का सम्पूर्ण महिला र त्यसमाथि पनि पिछडिएको वर्गको दलित दिदीबहिनीहरू एकदमै अगाडि बढ्न सक्नुभयो र भोलिको दिनमा अझै के अरे वडाले आर्थिक रूपमा अनि सामाजिक रूपमा जुन सामाजिक रूपको विचलनका कुराहरू छन्, छुवाछुतका कुराहरू छन्, यसलाई अझै के अरे निर्मूल पार्दै समुन्नत समाजको विकासको लागि चाहिँ थप टेवा गर्नेछ भन्ने आशा मैले राखेको छु वडा नम्बर 14।
कानुनका जानकारहरूले चाहिँ कहिलेकाहीँ यो ट्रेनिङ दिन्छन् यो छुवाछुतका कुराहरूदेखि लिएर विभिन्न कुराहरू, यो तपाईँ कहाँ पुगेको छ अथवा चाहिँ तपाईँले लानुहुन्छ विभिन्न समुदायमा चाहिँ, अथवा चाहिँ यो गर्नु हुँदैन, यो चाहिँ अहिले चाहिँ सरकारले चाहिँ अथवा चाहिँ नेपाल सरकारको यस कानुन छ भन्ने कुराहरू त्यो छ?
हजुर हजुर, हामीले वडाबाट पनि हामीलाई कानुनी सचेतनाको प्रोग्रामहरू पनि समावेश गरिएको छ। त्यसमा किन भन्दा हामी भोगेको व्यक्तिलाई भन्दा पनि दुई थरीकै वर्गको व्यक्तिहरू राखेर समायोजन गरेको पनि हो हामीले त्यस्तो किसिमको ट्रेनिङ। कस्तो भने छुवाछुत गरे अथवा कुनै पनि अपराध गरेदेखि यो किसिमको के अरे दण्ड सजाय छ भन्ने किसिमको चाहिँ जानकारी चाहिँ हामीले पटक पटक कानुन लयरहरू लिएर आएर पनि हामीले गराएका छौँ र पहिलाको तुलनामा धेरै राम्रो चाहिँ हाम्रो समुदायले त्यस्तो किसिमको कुनै पनि किसिमको।
अहिले त शैक्षिक स्तरले गर्दाखेरि मान्छेहरू त्यसलाई चाहिँ न्यून गरिसके होइन?
हजुर हजुर, त्यो नि हो, तर पनि यदा कदा अझै पनि बाँकी छ, छेउकुनामा अझ यदा कदा अझै पनि बाँकी रहिरहेको छ।
शिक्षाले अब बिस्तारै त्यो निर्मूल होला, अन्त्य होला त्यसो।
हजुर, बिस्तारै त्यो निर्मूल होला भन्ने।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले आफ्ना विचार राखिदिनु भयो, वडा नम्बर 14 का गतिविधि राखिदिनु भयो, महिला विकासका कुरा राखिदिनु भयो, दलित समुदायका कुरा राखिदिनु भयो। धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्छ गैरीगाउँ टोल विकासका उपाध्यक्ष हुनुहुन्छ सन्तोषी तामाङ हुनुहुन्छ। सन्तोषी तामाङका कुराकानी राख्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर।
थोरै यो टोल विकास संस्थाको चाहिँ कार्य बताइदिनुहोस्, तपाईँ उपाध्यक्ष पनि हुनुहुन्छ, के के गर्दो रहेछ यो कार्य यो टोल विकासले? अहिले हामी सुन्ने गर्छौँ टोल विकासको अध्यक्ष उपाध्यक्ष महिलालाई यहाँ स्थान पनि दिइएको छ, के के कार्य गर्दो रहेछ?
अच्छा, अहिले त विकासको कामहरू गरिराखेको छ नि त। पहिला टोलमा अब हाम्रो बाटोघाटो राम्रो थिएन, बत्ती पनि थिएन, खानेपानी पनि गाह्रो थियो हामीलाई। अहिले त्यो बाटोघाटो राम्रो भएको छ, पिच भएको छ। अनि हाम्रो टोल भवन पनि थिएन, भवन बनाउन सफल भयौँ हामी अहिले। अनि
मतलब स्थानीय सरकारले विकासका जति पनि कार्य हुन्छ त्यो चाहिँ विभिन्न टोल विकासका अध्यक्षहरूलाई अथवा चाहिँ त्यो समितिलाई दिँदो रहेछ जिम्मेवार?
निवेदन लिएर यहाँ आउनु पऱ्यो हामी। अनि त्यसपछि निवेदन लिएर आउनु पऱ्यो यहाँ।
प्रक्रिया के के रहेछ थोरै अलि अलि खुलेर भनिदिनुहोस्।
अनि त्यो निवेदन पास भइसकेपछि अनि नगरपालिका जानु पऱ्यो हामी। अहिले चाहिँ नगर जानु परेन, पहिला जानु पर्थ्यो। अहिले चाहिँ सबै काम यहीँ भएको भएर सजिलो भएको छ हामीलाई अहिले चाहिँ।
तपाईँले चाहिँ आफ्नो टोल विकास आफै सुधार गर्नुपर्ने, विकास गर्नुपर्ने कार्य चाहिँ टोल विकास संस्थाले गर्दो रहेछ।
गर्छ, गरिराखेको छौँ अहिले।
तपाईँ एउटा कृषक पनि हुनुहुन्छ, 14 नम्बर वडामा चाहिँ थोरै कृषिका कुरा गर्न चाहन्छु, कस्तो छ कृषि व्यवसाय?
कृषि व्यवसाय चाहिँ राम्रोसँग गर्नु सक्नुपर्छ, मिहिनेत गर्नु पऱ्यो, लगनशील भएर गर्नु पऱ्यो, गऱ्यो भने चाहिँ हुन्छ।
के गर्दै हुनुहुन्छ हजुरले?
मेरो बङ्गुर फार्म छ मेरो।
बङ्गुर फार्म कति भयो सञ्चालन गरेको?
हजुर। मैले पहिला घरमा दुई चारवटा पालेको त 5-6 वर्षै भयो पहिल्यै, अलिअलि पाल्दै थिएँ। अनि त्यसबाट राम्रो हुँदै गएको भएर अनि अहिले तल ओखलढुङ्गा भन्ने ठाउँमा गएर फार्म बनाएको छु। लगभग 1 वर्ष हुन लाग्यो, त्यहाँ गर्दैछु अहिले।
जस्तै महिलाहरू आफू जब आर्जन गर्न थाल्छन्, आय आर्जन गर्न थाल्छन्, त्यसपछि समाजमा त्यसको प्रभाव कस्तो हुँदैछ अथवा छरछिमेकमा कस्तो प्रभाव हुन्छ, कतिको चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ?
सुरु सुरुमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा आया मान्छेलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक त फरकै हुँदो रहेछ कि, यसले गर्न सक्दैन भन्ने खालको कुराहरू आउँदो रहेछ।
जस्तै?
गर्दै गइसकेपछि चाहिँ अनि बल्ल उनीहरूलाई चाहिँ प्रेरणा पाए जस्तो हुँदो रहेछ, उसले गरेपछि मैले नै गर्छु भन्ने कुराहरू हुँदो रहेछ। मैले गरेको देखेर पनि धेरैजना दिदीबहिनी 4-5 जनाले चाहिँ गर्नु सुरु गर्नुभएको छ अहिले। एकजना बहिनी त मसँग यहीँ नै आउनुभएको छ, अनि म सँगसँगै त्यो बहिनीले गरिराख्नु भएको छ, राम्रो पनि भइरहेको छ।
कस्तो भूमिका भयो भने पुरुषहरूको चाहिँ महिलाहरू विकास गर्छन् होला अथवा चाहिँ महिला चाहिँ अगाडि बढ्छन् जस्तो लाग्छ तपाईँलाई?
एक त सुरुमा त महिलालाई हामीलाई के को कमी छ भने सर, तालिम, शिक्षा र सञ्चार। हामीलाई सञ्चार पनि हुँदैन हामीलाई, किनभने आइ मान्छेले के गर्न सक्छ र भनेर चाहिँ हामीलाई खबर के कुरा खबर पनि हुँदैन, यो पहिलो कुरा। अनि दोस्रो कुरा हामी शिक्षामा कमी कमजोरी छौँ, अनि त्यहाँबाट हामी तालिम भन्ने कुरा पनि केही पनि छैन अहिले हामीलाई। अनि बिस्तारै अलिअलि तालिमहरू यहाँ वडाबाट हामीलाई गुडिया बनाउने तालिमहरू यस्तो दिइरहेको थियो, त्यो चाहिँ हामीलाई प्रभावकारी अलिक भएन। साबुन बनाउने तालिम पनि दिनुभयो उहाँले, टोकरी बुन्ने तालिम दिनुभयो उहाँले, तर अलिक प्रभावकारी भएन कि हामीलाई चाहिँ, अलि आय आम्दानी गर्न सजिलो भएन त्यो चाहिँ।
यो वर्षमा चाहिँ प्रत्येक वडाले चाहिँ लिएको हुन्छ होइन, विभिन्न तालिमहरू त ल्याउँछ, प्रभावकारी हुन्छ कि हुँदैन भन्ने मैले धेरै ठाउँमा चाहिँ त्यो कुराहरू उठाएको पनि छु। अनि कस्तो भइदियो भने तपाईँलाई प्रभावकारी हुन्थ्यो अथवा चाहिँ तपाईँले चाहेको चाहिँ कस्तो किसिमको तालिम होइन, के सहयोग थप के भइदिए चाहिँ प्रभावकारी हुन्थ्यो अथवा चाहिँ हामी आय आर्जनमा चाहिँ अलि विकसित हुन्थ्यौँ?
यस्तो छ, सबभन्दा पहिला कस्तो भने हामी पहिला साबुन बनाउने तालिम गऱ्यौँ हामीले आजभन्दा 2 वर्ष अगाडि। अनि त्यो साबुन बनाउने तालिममा तालिम पनि गऱ्यौँ, सिक्यौँ पनि, जान्यौँ पनि। त्यो कच्चा पदार्थहरू ल्याउनलाई गाह्रो हुँदो रहेछ कि हामीलाई, त्यो अलिअलि नपाउने कि हाम्रो लागि, कि ठुलो पुँजी गर्नु पऱ्यो, त्यो अलिअलि किन्नलाई हाम्रो सामान नपाउने, यहाँबाट बाहिरबाट मगाउनु पऱ्यो, त्यो चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि हामीलाई। अनि त्यति प्रभावकारी पनि लागेन त्यो हामीलाई।
हामी सिप चाहिँ सिक्यौँ तर चाहिँ उत्पादन जो गर्नुपर्ने हो, उत्पादन वस्तु होइन अथवा चाहिँ कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउनु पर्ने भयो।
अलिक गाह्रो भयो हामीलाई त्यो चाहिँ। सहयोग त सहयोग दाजुभाइहरूले सहयोग त गरिराख्नु भएको छ हामीलाई गर्न त, तैपनि अलिक गाह्रो भयो कि त्यो गर्नलाई। अनि एक त एकमाथि म त एकल महिला हो, फेरि एकल महिला भएपछि गाह्रै हुँदो रहेछ कि अहिले।
एकल महिलाले चाहिँ अनि समाजमा थोरै अहिले चाहिँ परिवर्तन भएको हो।
परिवर्तन चाहिँ भएकै हो, किनभने त्यो पहिलाको जस्तो दृष्टिकोण चाहिँ छैन जे होस्। अहिले चाहिँ दाजुभाइले हामीलाई साथमा लिएर हिँड्नुभएको छ नि त, त्यसमा चाहिँ खुसी लाग्छ।
शैक्षिक अवस्थाले चाहिँ परिवर्तन आएको तपाईँले अहिले पाउनु भएको छ।
हजुर,
महिलालाई समान अधिकार अथवा सम्मानजनक ढङ्गले किन ल्याउन सकिन्न अगाडि?
त्यो चाहिँ यस्तो लाग्छ मलाई, भन्ने बेला नारी पुरुष बराबर भन्ने कुरा हुन्छ, तर त्यो नारा चाहिँ त्यो नारा मात्रै सीमित छ क्या, त्यो वास्तविक हाम्रो जीवनमा लागु चाहिँ छैन कि।
हो, त्यो नारा चाहिँ होइन हामी।
जे भने पनि अब अहिलेको कुरा गर्नुहोस् न, अब अन्त सम्पत्तिको कुरा गर्ने हो भने पनि अब श्रीमतीको नाममा अब जग्गा त्यो अलिकति कर मिना हुन्छ, श्रीमती नाममा जग्गा पास गरिदिएको हुन्छ नि त। तर त्यो श्रीमतीलाई त्यो अब त्यो जग्गा बेच्नु पऱ्यो भने चाहिँ उसले श्रीमानलाई सोध्नु पर्ने हुन्छ नि त। तर श्रीमानले बेच्नु पऱ्यो भने श्रीमतीले सल्लाह गर्दैन नि त, उसलाई सिधै लगेर श्रीमतीलाई सही गर्नलाई जग्गा बेचेको हुन्छ नि त। त्यो श्रीमतीको अधिकार चाहिँ त्यहाँ हुँदैन कि। त्यो कति कुराहरू मलाई त्यस्तो लाग्छ कि कति कुरा चाहिँ समान छ जस्तो मलाई लाग्दैन। धेरै कुरामा छ कि त्यस्तो कुराहरू, धेरै कुरामा हामी महिलाहरू धेरै पिल्सिरहेको हुन्छ कति भित्रभित्र, त्यो बाहिर आवाज नआएको मात्रै हो कि त्यो।
तर एउटा सामान्य लेभलको अथवा चाहिँ निम्न स्तरको महिलाहरूको चाहिँ बाहिर आउँछ होइन, ठुला घरानाका महिलाहरू पनि यसो पिसिएका छन् तपाईँलाई लाग्छ? अथवा तपाईँ त अब टोलको
मलाई लाग्छ पिल्सेर किन उनीहरू छन्, तर पनि उनीहरूले भन्दैनन् कि यस्तो कुराहरू।
किन होला, किन बाहिर ल्याउँदैनन् अथवा चाहिँ?
अब त्यही होला उनीहरूको आफ्नो अब कुराहरू है, उनीहरूको भित्री कुरा अब गएर कोट्याउने कुरा पनि आउँदैन हामीले होइन। तर हामी जस्तोको चाहिँ अगाडि आउँछ नि त, हामी थाहा हुन्छ, उनीहरूको थाहा हुँदैन त्यो।
आर्थिक अवस्था राम्रो भयो भने महिलाहरू हिंसामा पर्दैनन् अथवा हिंसा कम हुन सक्छ महिला हिंसा?
आर्थिक अवस्था राम्रो भयो सायद कम हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूकोमा पनि अब नारी पुरुष बराबर उनीहरूको सम्पत्तिकोमा हक भयो भने होइन, हक त दिन्छ नि, तर चाहिँ गर्न सक्दैन कि, त्यो हुँदैन कि, त्यो कागजी प्रक्रियामा मात्रै हो क्या त्यो चाहिँ। मलाई त्यस्तै लाग्छ। मैले कति
कमाइ चाहिँ बराबर भयो भने, पुरुष र महिलाको कमाइ बराबर भयो भने त पुरुषले पनि हेप्न सक्दैन होला नि।
हो यो चाहिँ हो गर्नु। आफ्नो कमाइ भयो भने चाहिँ हामीले केही खर्च गर्नु पऱ्यो भने पनि उसलाई श्रीमानलाई भन्यो जवाफ दिनुपर्छ, हामीले कहाँ के गर्यो भन्ने हुन्छ, उसको कमाइ खर्च गऱ्यो भने आफ्नो कमाइ निसङ्कोच खर्च गर्न सक्छौँ नि त हामीले पनि। त्यो चाहिँ हो, आत्मनिर्भर चाहिँ हुनुपर्दो रहेछ क्या नारी। जे भए पनि हामीले महिनामा 1000 रुपियाँ किन नहोस् आफूले कमाउनु पर्छ। टोकरी बुनेर घर बसेर टोकरी बुनेर हुन्छ कि अथवा गुडिया बनाएर हुन्छ कि कुसन बनाएर हुन्छ कि, त्यो चाहिँ गर्नुपर्दो रहेछ कि। अब जस्तै घरमा एउटा पाहुना आयो भने 1 किलो मासुको लागि श्रीमान खोज्दै हिँड्नुपर्ने हुन्छ नि त। हामी मध्यम वर्गको महिलाहरू हामी श्रीमानलाई खोज्दै हिँड्नुपर्ने हुन्छ। त्यो गर्ने हामीसँग हैसियत हुनु पऱ्यो कि आफूले गर्न सक्ने हुनु पऱ्यो। यति कुरामा हामी दिदीबहिनीहरूले पनि आफू पढाइ लेखाइ नभए पनि आफूले गर्न सक्ने सिपहरूमा आफ्नो चाहिँ हुनुपर्छ है। त्यो चाहिँ
वडा नम्बर 14 ले चाहिँ एकल महिलालाई चाहिँ के सुविधाहरू अथवा चाहिँ के के गरेछ, के गरेछ सुविधाहरू तपाईँले प्रदान गर्ने कुराहरू, सहयोगहरू के छ?
सहयोगहरू चाहिँ अब आफूलाई काम पऱ्यो यस्तो भयो मलाई भने जस्तो सबैले गरिराख्नु भएको छ के अरे। अरू सहुलियतको बारेमा चाहिँ अब खासै त्यति मलाई पनि जानकारी छैन अहिले।
तपाईँ आउनुभएको छ, यसो यसो समस्या छ, हामीलाई यस्ता सिपमूलक तालिम भए सहज हुन्थ्यो, यो गर्न पाए हामी चाहिँ अलि विकास हुन्थ्यौँ होइन, महिला एकल महिलाहरूको पीडाहरू भने ए हुन् भने चाहिँ अहिले चाहिँ तपाईँको महिला वडा सदस्य अथवा चाहिँ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, खुलेर राख्नु भएको छ आफ्नो कुराहरू?
प्रतिनिधि राखेको गरिदिनु भएको छ उहाँहरूले।
सहयोग राम्रो रहेको छ?
सहयोग राम्रो आएको छ। हामीले कुरा ल्याइसकेपछि चाहिँ त्यो कुरा नकार्नु भएको छैन। अब वडा अध्यक्षले नहोस् कि अब सदस्यले होस्, सबैले हामीलाई सहयोग चाहिँ गर्नुभएको छ।
थोरै बङ्गुर पालन चाहिँ तपाईँले गर्नुभएको छ, यसको चाहिँ कसो चुनौतीहरू अप्ठ्याराहरू के के छन्?
अप्ठ्यारो कस्तो भनेपछि अब हामीलाई त्यो बारेमा सबै कुरा ज्ञान छैन नि त। त्यो कस्तो हुँदो रहेछ भनेपछि अब हामीलाई चाहिँ खास दाना दिने पाल्ने मात्रै जहाँ भयो। त्यो अब सुईहरू लाउनु पनि हामी आफैले जाने हुन्थ्यो जस्तो लाग्छ मलाई, जस्तो लाग्छ कि। किनभने अब एउटा सानो बच्चा बिरामी भयो भने बोलाउनु पऱ्यो, डक्टर बोलाइसकेपछि उसलाई आएको चार्ज 500 तिर्नु पऱ्यो, अनि औषधिको पैसा तिर्नु पऱ्यो, खर्च बढी भयो कि। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो भने हामी आफैले गर्न सक्यो भने हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। यो बारेमा पनि अब वडामा कुरा राख्ने कुरा छ हाम्रो। त्यहाँ अहिले हाम्रो 23वटा जति फर्म भएको छ, गठन गरेर चाहिँ वडामा कुरा ल्याउने भर्खरै गठन भएको एक वर्ष एक महिना जस्तो भयो। यहाँ वडामा कुरा ल्याउने कुरा चाहिँ छ के अरे, त्यसपछि उहाँले के भन्नुहुन्छ।
राम्रै आम्दानी हुन्छ यो व्यवसाय गर्दाखेरि?
यसमा चाहिँ आफू लगनशील भएर गर्न सक्यो भने चाहिँ हुन्छ, आफूले गर्नुपर्छ। मान्छे राखेर
एग्रोभेटहरू चाहिँ जो वडामा चाहिँ खटिएका चाहिँ स्वास्थ्य कर्मीहरू हुन्छन्, एग्रोभेटका चाहिँ त्यो एउटा चाहिँ टोली पनि हुन्छ, उहाँहरू आउनुहुन्न उसको लागि चाहिँ समय समयमा चाहिँ तपाईँको पशु चेकअपको लागि?
आएको छैन। त्यो चाहिँ अब हामीले बोलाउनु पनि पर्ने होला के अरे, हामीले चाहिँ नभनेर नै होला।
वडामा चाहिँ जानकारी नभएर पनि हुनसक्छ।
त्यो चाहिँ हामीले जानकारी नगराएको नि हो, हामीले नगराएर नि हो, हामीले चाहिँ बाहिरबाट बोलाएको छौँ क्या, नपुऱ्याएर नि होला।
सम्बन्धित ठाउँमा चाहिँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि।
हजुरलाई पनि धन्यवाद।
मौफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा छौँ। यहाँका महिलासँगको कुराकानी जोड्दैछौँ। मसँग हुनुहुन्छ काजी पोखरी जलेश्वर आमा समूहका अध्यक्ष हुनुहुन्छ हरिमाया गुरुङ हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। हजुर हजुर,
आराम हुनुहुन्छ? स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अहिलेसम्म त ठिकै छ।
जलेश्वर काजी पोखरी जलेश्वर आमा समूहको अध्यक्ष हुनुहुन्छ।
हजुर
कतिको गाह्रो छ अध्यक्ष हुन अथवा चाहिँ एउटा नेतृत्व तहमा पुग्न, नेतृत्व वहन गर्न कतिको गाह्रो छ?
हजुर, मैले चाहिँ धेरै वर्ष उपाध्यक्षमा रहेर काम गरेँ, तर सबैजनाले चाहिँ तपाईँ चाहिँ अध्यक्षमै रहेर काम गर्न पर्ने भनेर धेरै त्यो अनुरोध आएको कारणले गर्दाखेरि अनि अहिलेको यो 78 सालमा चाहिँ म चाहिँ अध्यक्ष भएको छु। अहिले यो भर्खरै हुँदैछु। अनि यो हाम्रो गएको साउनको 18 गतेको दिनमा हाम्रो अधिवेशन थियो, अनि त्यो दिनमा चाहिँ म अध्यक्ष भएको छु। अनि अब अध्यक्षको कार्य त मैले पहिला नै उपाध्यक्ष हुँदाखेरि पनि धेरै नै गरेको, सिक्न पनि पाइयो, धेरै गरेको पनि।
त्यो सिक्न पनि पाइयो।
अनि अहिले चाहिँ भर्खर हुँदैछु, अब गर्छु भनेर आएको छु र त्यहाँ समाजले पनि मलाई चुन्नु भएको छ, त्यसले गर्दाखेरि अब चाहिँ गर्छु भन्ने चाहिँ मेरो सोच छ।
के के कार्य हुँदो रहेछ एउटा चाहिँ आमा समूहले काम, हामी आमा समूह त विभिन्न टोलमा सुन्छौँ पनि, काम चाहिँ के के हुँदो रहेछ भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्।
हजुर, काम चाहिँ खास आमा समूहले गर्नुपर्ने काम चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट कुरा चाहिँ हामीले टोललाई चाहिँ कसरी सुधार्ने होइन। टोलमा अब धेरै प्रकारको विकृतिहरू हुन्छ, त्यसलाई हटाएर कसरी त्यो टोललाई चाहिँ सभ्य बनाउने भन्ने योजना चाहिँ हामीले बनाएका छौँ र त्यो चाहिँ अहिलेसम्म गरिआएको छ। अनि विकृति भन्दाखेरि चाहिँ त्यहाँ जाँड होइन, रक्सीहरू खाएर हो हल्ला गर्ने, अनि जुवा तासहरू खेल्ने, अनि त्यस्तै लागु पदार्थहरू युज गर्ने बच्चाहरू धेरै हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी सुधार्ने, त्यो विकृतिलाई हटाएर त्यो व्यक्तिहरूलाई चाहिँ कसरी सुधारेर असल बनाउने त भन्ने प्रक्रियामा चाहिँ हामी छौँ। अनि अहिलेसम्म गरिआएको पनि छ। अनि हाम्रो टोलमा चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीले सकभर हटाइराखेका छौँ। अनि अरू चाहिँ अब आमा दिदीबहिनीहरूलाई कसरी सभ्य बनाउने होइन, एकदम राम्रो स्त्री महिला चाहिँ कसरी बनाउने भन्ने पक्षमा चाहिँ हामी छौँ। अनि आमा दिदीबहिनीहरूलाई हामीले बेला बेलामा मिटिङ राखेर अनि कार्यक्रमै त खासै हामीले अहिलेसम्म राखेको छैन। पहिले त राखेको, तर यो कोभिडले गर्दाखेरि अहिले राख्नु पाएको छैन। त्यसले गर्दाखेरि हामीले मिटिङमा पनि अनि हाम्रो चाहिँ महिनाको पहिलो दिन 1 गतेको दिनमा चाहिँ हामीले सबै होल मिटिङ नै राख्छौँ। अनि त्यो दिनमा चाहिँ हामीले कति कुराहरू सिकाउँछौँ, भन्ने गर्छौँ।
तपाईँ आमासँग अथवा दिदीबहिनीहरूसँग निकै टचमा पनि हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ।
हजुर हजुर।
के के समस्या पाउनुहुन्छ? महिलाहरूका चाहिँ समस्याहरू के के छन्? गुनासाहरू आउँछन्? मेरो
आउँछ, एकदम धेरै आउँछ। किनभने त्यो टोलमा भइसकेपछि एउटा प्रतिनिधित्वको रूपमा रहेपछि उहाँहरूले चाहिँ मलाई नै धेरै भन्नुहुन्छ अहिलेको हालमा। पहिला पनि उपाध्यक्ष हुँदाखेरि पनि भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ। अब कतिजनाको चाहिँ श्रीमानको समस्याहरू ल्याउनुहुन्छ होइन, कतिजनाको अब हुन्छ नि घरेसी समस्याहरू भन्नुहुन्छ। अनि त्यस्तै त्यस्तै अब धेरै समस्याहरू उहाँले ल्याउनुहुन्छ। अनि त्यसलाई चाहिँ मैले हेरेर अनि कतिजना चाहिँ श्रीमानहरूले पनि ल्याउनुहुन्छ। अब श्रीमतीहरू पनि महिला भयो भन्दैमा सबैजना एकदम राम्रो सभ्यता हुँदैन होइन, त्यसले गर्दाखेरि श्रीमानहरूले पनि भन्नुहुन्छ मेरो परिवारमा चाहिँ यस्तो भएको छ के गर्ने भन्नुहुन्छ। अनि म चाहिँ त्यो घरमा गएर उहाँहरूलाई सकभर मिलाउने प्रयास गरेर कस्तो प्रकारले त्यो घरको समस्याको समाधान हुन्छ त्यो प्रकारले चाहिँ मैले सल्लाह दिएर सुझाव दिएर अनि त्यस्तो प्रकारले चाहिँ समस्याको समाधान गरिरहेको छु।
आर्थिक उन्नतिका कुरा, आर्थिक विकासका कुराहरू हुन्छन् हुँदैनन्?
त्यो पनि हुन्छ। अनि कतिजना महिलाहरूले चाहिँ के भन्नुहुन्छ, धेरै त्यो समूहको पैसा, त्यो कोषको पैसालाई चाहिँ ऋण लिन खोज्नुहुन्छ। अनि त्यति बेला चाहिँ मैले भन्ने गर्छु होइन, अब यो ऋण लिएर मात्रै हुँदैन, तपाईँहरू आफ्नो खुट्टामा आफै उभिएर केही गर्नुपर्छ भन्ने कुराहरू पनि मैले सिकाउँछु। अनि कतिजना अब महिलाहरूले पनि जहाँ रक्सी खाने गर्नुहुन्छ, अनि त्यस्तो महिलाहरूलाई पनि मैले सिकाउने गर्छु। अब यस्तो चाहिँ महिलाहरूले खानु हुँदैन भन्ने कुराहरू चाहिँ मैले भन्छु। अनि त्यसले पनि धेरै खर्चहरू त्यहाँ बढिरहेको हुन्छ। अनि तपाईँहरू ऋणमा पर्नुहुन्छ, समस्यामा पर्नुहुन्छ, खानेकुराको अभाव हुन्छ भन्ने कुराहरू चाहिँ मैले सिकाउने गरेको छु।
आर्थिक मितव्ययताका कुराहरू तपाईँले सिकाउनु भएको छ अथवा चाहिँ ती चाहिँ सरसल्लाहका कुराहरू रहे?
हजुर, सरसल्लाहको कुराहरू। अनि मैले चाहिँ के भन्छु भने हामी महिलाहरू चाहिँ आफ्नो उमेर छँदाखेरि केही गर्नुपर्छ है। जस्तै अब तालिम लिएको छ, अब वडाबाट थुप्रै तालिमहरू लिएको छ, अनि त्यो नानीहरू चाहिँ त्यतिकै बसिराख्नुहुन्छ है। अनि मैले भन्छु तालिम लिएर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा देखाएर गर्नुपर्छ आफूले भन्ने कुराहरू पनि सिकाइराखेको छु।
त्यही त, अब वडाले चाहिँ लगानी गरेको हुन्छ होइन?
अहिलेसम्म हाम्रो नानीहरूले, हाम्रो दिदीबहिनीहरूले चाहिँ वडाबाट तालिम लिनुभयो। अनि वडाले नै कतिपल्ट भन्नुहुन्छ तपाईँहरूलाई हामीले सहयोग गर्छौँ होइन, ऋण स्वरूप सहयोग गर्छौँ, तपाईँले केही गर्नुहोस् भनेर भन्नुहुन्छ। तर उहाँले अहिलेसम्म केही गर्नुभएको चाहिँ छैन। अनि मैले चाहिँ गर्नुपर्छ भनेर सल्लाह दिन्छु।
के सम्भावना देख्नुहुन्छ वडा नम्बर 14मा चाहिँ महिलाहरूले चाहिँ के गर्दाखेरि यहाँ फस्टाउन सक्छ, व्यवसाय के गर्दा राम्रो होला?
अब व्यवसायहरूको विषय, महिला व्यवसायहरू छ नि, थुप्रै प्रकारको छ।
महिला व्यवसायहरू छन्?
अब कति कुराहरू तालिम लिएर बसेको कुराहरू पनि अब त्यो पनि हामीले व्यवसायको रूपमा गर्न सक्छौँ। अनि अघि नै हाम्रो दाइले भन्नुभएको जस्तै अब खेती किसानको विषयमा पनि छ होइन।
कृषि।
अब कृषिको विषयमा अब यो जग्गाहरू हुने व्यक्तिले चाहिँ अब धेरै अहिले चाहिँ सब्जीहरू चाहिँ धेरै बिक्छ नि त, तरकारीहरूको विषयमा सबैजनाले राम्रो तरकारी खोजिरहेको हुन्छ। अनि त्यो विषयमा गर्दाखेरि धेरै राम्रो हुन्छ। अनि हाम्रोमा चाहिँ त्यस्तो छैन, हामीसँग चाहिँ त्यहाँ त्यस्तो पर्याप्त जग्गाहरू नभएको कारणले मैले के सल्लाह दिन्छु भने अब नोकरीहरू पाउँछ नि त, जागिरहरू पाउँछ, जबहरू, अब आफ्नो क्षमता अनुसार आफूले जस्तो जानेको छ त्यो चाहिँ गर्नुपर्छ है भन्ने विषयमा सल्लाह दिन्छु।
जागिरलाई चाहिँ तपाईँले प्राथमिकता दिनुभएको छ, जागिर पनि गर्नुपर्छ, समय त्यत्तिकै खेर फाल्नुभन्दा।
हजुर, त्यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो मान्यता हो।
अनि यो एउटा ऊ पनि भनिन्छ, अस्ति मान्छेहरू के भन्छन् भने आमा समूहलाई चाहिँ राजनीतिक हिसाबमा पनि परिचालित गरिन्छ, त्यति मात्र सीमित हो भन्ने पनि छ। यो कतिको सत्यता हो, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले चाहिँ मेरो आमा समूहहरूलाई चाहिँ के शिक्षा दिन्छु भन्दाखेरि हामी चाहिँ एउटा आमा समूह हो है, टोललाई सुधार्ने, प्रत्येक महिलाहरूलाई सशक्तिकरण बनाउने एउटा आमा समूह भएको कारणले हामी चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा जानु हुँदैन होइन। त्यो आफ्नो त्यो कुनै पनि राजनीतिक क्षेत्रमा गएर एउटा सदस्य बन्नु, त्यो राजनीतिक क्षेत्रमा लाग्नु त्यो आफ्नो ठाउँको कुरा हो कि आफ्नो विचार हो।
विचार ठिक छ, विचार ठिक छ।
तर त्यसमै लागेर यो आमा समूहलाई पनि राजनीतिक क्षेत्रमा परिणत गर्नु चाहिँ हामीले हुँदैन।
यो राजनीतिक क्षेत्रको कुराहरू चाहिँ आमा समूहमा ल्याउनु हुँदैन, हामीले त्यो चाहिँ घुसाउनु हुँदैन। राजनीतिक क्षेत्रमा गएर त्यस्तो प्रकारको काम चाहिँ हामीले गर्नु हुँदैन। आमा समूह भनेको एउटा निष्कलङ्क आमा समूह हुनुपर्छ है, एउटा सत्य महिलाको लागि।
जसले महिलाका लागि संयुक्त रूपमा महिला विकासका लागि काम गर्नु पर्यो।
हजुर हजुर हजुर, त्यो चाहिँ गर्नुपर्छ, निष्पक्ष ढङ्गले हामीले काम गर्नुपर्छ। यो चाहिँ मेरो मान्छे हो, उसले गल्ती नै गरे पनि यसलाई हामीले न्याय दिलाउनुपर्छ भन्नाले यसलाई सही हो भनेर ठहराउनुपर्छ भन्ने विचार चाहिँ हामीले लिनु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँको कति आमा समूहको चाहिँ अध्यक्ष कार्यकाल कति वर्षको हुन्छ?
आमा समूहको अध्यक्षको कार्यकाल चाहिँ मैले बुझेअनुसार चाहिँ 2 देखि 3 वर्षसम्म। हजुर, त्यस
तपाईँको चाहिँ 2 देखि 2 छ या 3 छ? 2 देखि 3 चाहिँ हुने गर्छ, 3 होला।
हजुर हजुर, 3 वर्ष
3 वर्षसम्म आफूले गर्नुपर्ने काम चाहिँ गरिसक्नुपर्ने हुन्छ।
गरिसक्नु पर्ने।
के के कार्ययोजना बनाउनु भएको छ अब चाहिँ? तपाईँको भर्खरै सुरुवात भएको छ तपाईँको अध्यक्षको कार्यकाल, के के गर्नुहुन्छ, प्लान के के छ?
हजुर हजुर हजुर, प्लान चाहिँ त हाम्रो अब मेन त मैले टोललाई नै फोकस दिन्छु होइन। आमा दिदीबहिनीहरू चाहिँ कसरी सशक्तिकरण बन्ने त सबै महिलाहरूको विषयमा, महिलाहरूको हक अधिकारको विषयदेखि लिएर महिलाको जिम्मेवारीदेखि लिएर महिलाले गर्न पर्ने कर्तव्यदेखि लिएर सबै कुराहरू चाहिँ बुझेको होस् भन्ने मेरो विचार।
कानुनी सचेतनाका कुराहरू त्यस्ता कामहरू अथवा चाहिँ वडाले दिने गर्छ, ती लानु भएको छ कि लानु भएको छ?
हजुर हजुर,
अब लानुहुन्छ यस वर्ष?
यो वर्षमा
तपाईँ कार्यकालमा।
मेरो कार्यकालमा चाहिँ त्यो भएको छैन। अब पहिला चाहिँ भइरहेको, त्यो चाहिँ हामीले सिकिरहेको कुरा छ। त्यसले गर्दा केही जानेको कुरा चाहिँ मैले भन्ने गर्छु आमा दिदीबहिनीहरूलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि।
हुन्छ, हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। नमस्ते।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV, two way भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
वडा नम्बर 14मा छौँ अथवा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 14 का महिलाका कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ वडा स्तरीय महिला समन्वय समितिका अध्यक्ष हुनुहुन्छ इन्द्रमा माया बानिया हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। कसरी यहाँका महिलाहरू विकास हुँदैछन्, विकासका क्रमहरू के के छन्, साँच्चै समान अधिकार पाएका छन् या छैनन्, उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद हाम्रो बाबुहरूलाई, हाम्रो यो गोल्डन IT टेलिभिजनका भाइहरूलाई धन्यवाद। म नमस्कार, म इन्द्रमाया बानिया। यो 14को महिलाहरूको गतिविधि भन्दाखेरि अहिले धेरै पिछडिएको अवस्था छ। महिलाहरूले जुन पाउनुपर्ने कुरा, उहाँको हक अधिकार, तालिमको विषयदेखि लिएर उहाँले केही पनि पाउन सक्नुभएको अवस्था छैन। योभन्दा 3 वर्ष अगाडि जुन म एउटा स्तरीय महिला समन्वय समितिको अध्यक्ष भएर बस्दै गर्दा मैले चाहिँ 17वटा आमा समूहलाई लिएर काम गरेको अवस्था, मैले 7 वर्ष यो वडा चलाएँ। त्यो बेलाको अवस्था महिलाहरू धेरै अगाडि हुनुहुन्थ्यो। मैले कृषिदेखि लिएर कृषिका तालिमहरू र उहाँहरूलाई जुन एउटा साबुन बनाउनेदेखि त महिलाहरूलाई कसरी अग्रसर बनाउँ, महिलाहरू कसरी अगाडि जानुहुन्छ भन्ने खालको अधिकारका कुराहरूलाई धेरै लिएको अवस्था थियो। अहिले जुन यो एउटा
स्थानीय जनप्रतिनिधि आइसके पश्चात
स्तरीय, हजुर हो, एउटा स्थानीय जनप्रतिनिधि आइसकेपछि धेरै महिलाहरूले यो वडाको विषयमा उहाँहरूले हक अधिकार पाएको अवस्था छैन। किन भन्दा
के के पाउनु पर्ने हो अथवा चाहिँ कहाँ चुके वडा जनप्रतिनिधिहरू तपाईँको विचारमा?
हजुर हजुर जनप्रतिनिधिज्यूहरूले जुन यहाँ आउने बजेटको विषयमा यहाँका महिला, यहाँका आमा समूहलाई लिएर उहाँहरूले के के काम गर्नुभएको छ, के के तालिम गर्नुहुन्छ भनेर उहाँहरूले दिएको अवस्था छैन। उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि मैले साँच्चै भन्दाखेरि उहाँहरूले पार्टीको रूपमा हेरिदिनु भएको छ। यो जानकारी पार्टीको रूपमा हेरिदिनु भएको छ। मैले जुन अध्यक्ष भएर काम गरिराख्दाखेरि कुनै दिनमा मैले पार्टीका कुरा यो महिला यस्तो भनेर ल्याएको अवस्था थिएन। तर यसपालि चाहिँ के भयो भन्नुहुन्छ भने यहाँ कति तालिम भइराखेका छन्, तर पार्टीको रूपमा हेर्नु भएको छ। यसलाई कसरी हामीले भन्न सकिन्छ, कसरी हामीले वडालाई सुझाव दिन सकिन्छ, यो विषयमा जुन आज मलाई यहाँसम्म हजुरहरूले बोल्ने मौका दिनुभयो, धेरै महिलाहरू पीडा बोकेर बसेको अवस्था, मैले ती महिलाहरूको पीडालाई आज भन्न पाउँदा म धेरै खुसी छु, तपाईँहरूप्रति आभारी छु। र महिलाहरूले
के के छन् वडा नम्बर 14 का चाहिँ तपाईँले धेरै पीडा त भन्नुभयो, बुँदागत रूपमा भन्दाखेरि के के पीडाहरू छन्?
हजुर पीडाहरू महिलाहरूका के के छन् भन्दाखेरि उहाँहरूले पाउनुपर्ने तालिमहरू त्यो पनि पाउनु भएको छैन। यहाँबाट महिलाहरूले जुन आमा समूहका गतिविधिलाई, ती विकासहरूलाई उहाँहरूले पाउनु भएको छैन। यहाँहरूले कसरी हेरिदिनु भएको त नि भन्दाखेरि पार्टीगत जानुभएको छ। यो साँच्चै भन्दाखेरि पार्टीगत जानुभएको छ। किन भन्दा साँच्चै भन्ने हो भने उहाँहरूले चिनेको महिला र उहाँहरूको आफ्नो प्रत्यक्षको महिलाहरूलाई मात्र तालिम गरिराख्नु भएको छ। भर्खरै अस्ति तालिम सकियो, त्यो तालिमबाट धेरै महिलाहरूले तालिम पाउनु भएको छैन, थाहा पनि भएको छैन उहाँहरूलाई। दिदी हजुर अगाडि अध्यक्ष हुँदाखेरि हामीले धेरै कुराहरू तालिम पाएका छौँ, बुटीदेखिबाट लिएर हजुरको धुपबत्ती बनाउनेदेखिबाट लिएर यहाँका कृषिदेखिबाट लिएर यहाँका पिछडिएका महिलाहरू वर्ग जनजाति दलित सबैलाई लिएर हिजो गर्नुभएको थियो दिदी, अहिले चाहिँ हामीले केही पनि थाहा पाएको छैनौँ भनेर धेरै महिलाहरूले गुनासो गर्नुभएको छ।
गुनासो तपाईँ कहाँ आयो?
मेरो साथमा गुनासो आएको छ। मैले चाहिँ उहाँहरूलाई के भन्दैछु भने जुन स्थानीयले हेर्नुपर्ने पूर्वाधारहरू तपाईँहरूले पाउनु भएको छैन। अब जुन वडा स्तरीय महिला समन्वय समिति रहिराखेर काम गर्दाखेरि जुन यो वडा स्तरीय महिला समन्वयको समितिको साथीहरू सबैलाई अध्यक्षहरू बाहिर बसेर काम गरिदिनुहोस्, अब चाहिँ यो वडाले काम गर्ने हो, अब यो महिला वडा स्तरीयको अध्यक्षहरू बस्न पाउनुहुन्न भनेर चाहिँ हामी बाहिर बसेका छौँ होइन। र तपाईँको अहिले यहाँका महिलाहरूले हजुर
म थोरै कुरा के जोड्न चाहन्छु भने तपाईँ कहाँ गुनासा आइसके पश्चात ती गुनासाहरू लिएर जनप्रतिनिधिसँग राख्न त सक्नुहुन्छ अथवा चाहिँ ती राख्नुभयो तपाईँले?
हजुर हजुर
यी कुरा राख्दाखेरि उहाँहरूको चाहिँ प्रतिक्रिया के रह्यो जनप्रतिनिधिको?
जनप्रतिनिधिको कुराहरूलाई राख्दाखेरि उहाँहरूसँग उहाँहरूले हामीलाई बोलाउनु भएको छैन, उहाँहरूसँग हामी बसेका नै छैनौँ। किन भन्दा
तपाईँका गुनासा आयो, तपाईँकै थन्कियो।
थन्कियो, किन भन्दा
त्यो त तपाईँले चाहिँ लिएर जनप्रतिनिधिका पनि त एउटा मध्यस्थकर्ताको रोल त अथवा चाहिँ भूमिका त गर्न मिल्थ्यो नि।
होइन, मैले गरेको थिएँ सर। मैले यहाँका महिलाहरूलाई कम्प्युटर विषयमा एउटा कम्प्युटर सिलाउनु पर्यो, सिकाउनु पर्यो। अहिलेको अवस्था किन भन्दा सबैका छोरा सबै बाहिर छन्, उहाँहरू बुढाबुढीले पनि मोबाइल चलाएको अवस्था छ। उहाँहरूले बिचरा त्यो एउटा मोबाइल चलाउन, एउटा फेसबुकमा बोल्न उहाँहरूले सक्नु भएको छैन। मैले त्यो विषयलाई लिएर नगरपालिकामा गएर मैले पास गरेको थिएँ, महिलाहरूलाई तालिम दिन्छु भनेर। यो जुन जनप्रतिनिधि आएपछिको कुरा हुने भन्दाखेरि यहीँ जनप्रतिनिधि महिलाहरूबाट अब चाहिँ तपाईँहरूले गर्ने होइन है, अब जनप्रतिनिधिले गर्ने हो, तपाईँहरूले चाहिँ गर्ने होइन भनेको अवस्था भएको हुनाले जहाँ जुन आइरहेको बजेटलाई मैले त्यत्तिकै बिचमा राखेर बसेको छु। जुन जनप्रतिनिधिहरूले हामीले भइरहेको अधिकारहरूलाई पनि उहाँहरूले केही गर्न पाउनुहुन्न भनेको अवस्था छ। उहाँहरूले हामीलाई समेटेर यहाँका महिलाहरूलाई हुन्छ नि वडामा बोलाएर तपाईँहरूलाई पीडाहरू के के छन्, तपाईँहरूले के के गर्नु खोज्नु भएको छ, कहाँ कहाँ के भइरहेछ भनेर उहाँहरूले सोधेको अवस्था छैन। जो सोध्नु भएको छ, जुन नजिक छ, जुन चिन्नु भएको छ, त्यतिलाई मात्र सोध्नु भएको छ। यहाँ अहिले साँच्चै भन्ने हो भने 17वटा आमा समूह चाहिँ मैले 7 वर्ष लिएर यो भित्र कार्यक्रम गरेँ। त्यतिखेरको अवस्था भन्नुहुन्छ भने मैले कुनै दिन
यत्रो लामो समय काम गर्नुभयो, महिलाहरूका चाहिँ महिला हिंसा चाहिँ भेट्नुभयो कि भेट्नु भएन, अथवा चाहिँ अहिलेको अवस्था के छ महिला हिंसाको चाहिँ न्यून छ कि बढेको छ कि वडा नम्बर 14 चाहिँ
बढेको छ, बढेको छ, बढेको छ, निम्मा छैन, बढेको छ।
कसरी न्यून गर्न सकिन्छ?
त्यो
कि तपाईँको अर्थ यो हो कि पुनः चाहिँ वडा स्तरीय चाहिँ महिला समन्वय समिति निर्माण गर्नुपर्ने, पुनः नियुक्ति दिनुपर्ने अथवा चाहिँ पुनः जिम्मेवार दिनुपर्ने भन्न खोज्नु भएको कि के हो खास कुरा?
होइन, महिला वडा स्तरीय महिला समन्वय समितिलाई यदि उहाँहरूले जिम्मा दिनुहुन्छ भने फेरि ती महिलाका पीडाहरू, ती महिलाहरूलाई पाउने अधिकार, हक, तिनका कानुनका कुराहरूलाई म अगाडि बढाउन एकदमै तयारी छु। तर उहाँहरूले चाहिँ जनप्रतिनिधिले मात्रै गर्ने हो, तपाईँहरू अहिले यो कसैले चाहिँ गर्ने होइन, अब जे आयो जनप्रतिनिधि मात्रै हुन्छ भनेको हुनाले म केही बाहिर बसेको छु, महिलाहरू केही बाहिर हुनुहुन्छ र त्यो विषयमा चाहिँ यो 14को विषयमा महिलाहरूले पाउनुपर्ने कुरा पाउनु भएको छैन।
त त्यो त अब तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, अब समय पनि आउँदैछ जनताको घर दैलोमा जाने, होइन?
हजुर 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 हजुर
त्यहाँ पनि त तपाईँको चाहिँ एक्सन लिने ठाउँ छ अथवा चाहिँ त्यहाँ पनि एउटा उभिने ठाउँ त छ नि। यत्रो लामो काम गरेका मान्छे हुनुहुन्छ महिलाका विषयमा, के छ सम्भावना?
हजुर सम्भावना छ सर। अहिले हामी जुन यो 14 महाधिवेशनबाट अगाडि बढिरहेका छौँ, अधिवेशन भर्खरै सिद्धिएको अवस्था छ। अब यसलाई हामी चुनावको लहरतिर जाँदैछौँ।
जति मैले वडामा 7 वर्ष काम गर्दाखेरि मैले पार्टीको कुरा कुनै दिनमा कुनै महिलालाई थाहा भएन, म कुन ठाउँमा छु भन्ने कुनै पार्टीको कुरा नगरी मैले सबै महिलाहरूलाई समेटेको अवस्था थियो। कतिपय महिलाहरू श्रीमानबाट पीडित हुनुहुन्थ्यो, ती महिलाहरूलाई पनि मैले धेरै अगाडि ल्याएर यो पीडित नहुनुहोस्, तपाईँहरूको लागि म छु, मैले गर्नुपर्ने कुरा के के भनेर उहाँहरूको पीडाहरूलाई पनि धेरै अगाडि बढाएँ। र अहिले जुन यो चुनावको लहर चलिराखेको छ, अब यो विषयमा नि मैले भन्दाखेरि म जुन नेपाली काङ्ग्रेसको महिला समन्वय, नेपाली काङ्ग्रेसको जुन क्षेत्रीय 2 नम्बर क्षेत्रीय महिला सभापति छु भातृ सङ्गठनतिर। अहिले पनि मैले यो चुनावबाट प्रदेश खको उपाध्यक्षमा दरखास्त गरेको छु, दावेदार गरेको छु।
दाबेदार चाहिँ।
त्यसप्रति पनि म अब अगाडि जाँदैछु। र यो
मलाई एउटा कुरा यो बडा मैले बुझ्न नसके, कतिपय आम महिला दिदीबहिनीहरूको विचार के छ भने जनप्रतिनिधि आइसके पश्चात, महिला दिदीबहिनी आइसके पश्चात सहज भएको कुराहरू पनि त आउँछ नि त, किनभने हामी खुलेर कुरा राख्न सकेका छौँ वडामा चाहिँ होइन, महिला जनप्रतिनिधिसँग त भन्ने कुरा पनि त छ नि त।
त्यो जनप्रतिनिधिसित त्यो कुरा उहाँहरूले सबैलाई बोलाइदिएर उहाँहरूले सबैलाई एकै ठाउँमा राखिदिएको भए त्यो कुरा आउन सक्थ्यो महिलाहरूको, तर उहाँहरूले सबैलाई बोलाएको अवस्था छैन, उहाँहरूले सबैलाई कुरो बुझाउन सक्नुभएको अवस्था छैन। किन भन्दा हो छ हजुरको छ, यो पार्टी मार्फतै गर्छ।
पार्टीगत मात्र बढी भयो भन्ने चाहिँ 14 नम्बर वडामा यहाँको आरोप।
मैले साँच्चै भन्दाखेरि किन महिलाहरूले गुनासोहरू हो मलाई नि लाग्छ, सबै महिलाहरूको गुनासोहरू मेरो अगाडि आएका छन्।
त्यो तपाईँलाई लाग्यो त्यस्तो?
मैले भन्दैछु महिलाहरूलाई, मैले जे सक्छु तपाईँहरूलाई गर्छु भनेर। यो बाट पनि मैले अहिले 3टा आमा समूहलाई भर्खरै तालिम दिएर सकेको अवस्था छ। किन मैले यो वडाको बजेट मार्फत होइन त्यो तालिम, मैले आफू व्यक्तिगत अथवा मेरो कुनै संस्था कतैबाट पनि मैले तालिम भर्खरै सकेको अवस्था छ।
बाट चाहिँ महिला विकासको लागि यहाँको कार्य चाहिँ निरन्तर रहेको छ।
महिला विकासको लागि हजुर निरन्तर रहेको छ त्यो विषयमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको आगामी जो महिला विकासका लागि कार्य गर्दै हुनुहुन्छ, जो निरन्तरता छ, जो त्याग तपस्या छ, यो सधैँ रहोस्, यसले प्रतिफल पनि पाउने साहस अपेक्षा गर्दछु र यहाँलाई यो समय उपलब्ध गराइदिनु भयो, सत्य तथ्य कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो यो गोल्डन I टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ, जुन आज बोल्ने मौका दिनुभयो। धेरै बोल्ने समय भएको भए मैले धेरै यो विकासका कुराहरू एयरपोर्टदेखि लिएर यहाँका कुराहरू धेरै थिए। आज समयको अभावले गर्दा म धेरै कुरा हजुरहरूको अगाडि राख्न सकिनँ। जुन मलाई यो बोल्न दिनुभयो यसको लागि धेरै हाम्रो यो संस्था अगाडि बढोस्, धेरै भाइहरूलाई धन्यवाद दिँदै नमस्कार।
पुनः स्वागत छ। म जोड्न चाहन्छु, मसँग हुनुहुन्छ नारी कल्याण आमा समूहको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ सिर्जना पोखरेल हुनुहुन्छ, महिला व्यवसायी पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
आमा समूहको उपाध्यक्ष हुनुहुन्छ,
हजुर।
के के काम गर्छ यो आमा समूहले?
यो आमा समूहले अब त्यही हो, समाजका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्ने, हटाउन कोसिस गर्ने, अब पिछडिएका दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि प्रेरित गर्ने, अनि अब सामाजिक कामहरू, विकास निर्माणका कामहरू यस्तैको लागि काम गरिरहेको छु।
अहिले पनि पिछडिएका दिदीबहिनी भन्न मिल्छ अथवा चाहिँ अहिले पनि दिदीबहिनीहरू पछाडि छन्?
हजुर
देशमा राष्ट्रपति आइसकेको अवस्था होइन, वडा वडामा चाहिँ महिला जनप्रतिनिधिहरू हुनुहुन्छ, यो अवस्थामा पनि यो छ अथवा चाहिँ तपाईँले भेट्नु भएको छ त्यस्तो चाहिँ?
हजुर हजुर। छ सर, कति छ कति छ, धेरै छ भित्रभित्र। हाम्रो देशमा राष्ट्रपति महिला भए पनि वडामा अझै पनि महिलाहरू वडा सदस्य, वडा अध्यक्ष हुनुभए पनि भित्रभित्र पिछडिएका पीडित, शोषित पीडित दिदीबहिनीहरू अझै हुनुहुन्छ। त्यसभित्र पनि अझ दलितभित्र, दलित बस्तीभित्र, गरिब बस्तीभित्र हेर्दै जाने हो भने धेरै पीडित महिलाहरू हुनुहुन्छ। यो कुराहरूलाई खोतल्ने, हेर्ने, निहाल्ने हो भने चाहिँ अब हामीले सधैँ सुनिराखिएकै छ बलात्कार है, अब यस्ता घटनाहरू पनि घटिरहेकै छन्, धेरै नै छ सर। अब यो
त्यो न्यूनीकरण कसरी गर्न सकिन्छ? अहिले त अब फेरि शैक्षिक अवस्था पनि सबै पढ लेखेकै मान्छेहरू छन् होइन, न्यूनीकरण कसरी गर्न सकिन्छ होला तपाईँको विचारमा?
हजुर हजुर। यो
यसलाई न्यूनीकरण चाहिँ एउटा अशिक्षित समाज पनि हो। अनि अब यो अशिक्षित भनेर पनि अझ बुझेर पनि बुझ पचाउने मान्छेहरूको व्यवहारले पनि हो जस्तो लाग्छ सर मलाई। यसलाई चाहिँ अलिकति परिवर्तन गर्न सक्यो भने केही गर्न सकिन्छ कि भन्ने लाग्छ मेरो विचारमा।
जनचेतना स्तरको कमी भएको हो?
हजुर, अब त्यही भनौँ।
एउटा नारी भन्दाखेरि के बुझ्नुहुन्छ तपाईँले? तपाईँको विचारमा के आउँछ झ्याट्ट अथवा चाहिँ के सोच हुन्छ?
नारी भन्दा अब त्यस्तै हो, महिला एउटा गृहिणी हो नारी, एउटा
सृष्टिकर्ता होइन?
सृष्टिकर्ता हो नारी। हजुर।
तर पनि चाहिँ समाजमा होइन उहाँलाई चाहिँ पछाडि पारिने अथवा चाहिँ हेपिने चेपिने होइन, महिलाले महिलालाई चाहिँ तान्ने यो परम्परा अझै कायमै छ।
हजुर। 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 छ सर, एकदमै छ। हजुर।
कानुनी रूपले चाहिँ थुप्रै अधिकारहरू आइसकेका छन् होइन।
हजुर। हजुर।
ओडाले चाहिँ प्रत्येक वर्ष महिला विकासका लागि भनेर बजेट छुट्याउँछ, तालिमको आयोजना गर्छ होइन, नेतृत्व विकासकादेखि लिएर कानुनका कुराहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ प्रदान गरिराखेको हुन्छ।
हजुर। हजुर।
कतिको जानकार हुनुहुन्छ अथवा कतिको तपाईँलाई यो प्राप्त गर्नुभयो तपाईँले?
हजुर, अब यो व्यक्तिगत हिसाबले भन्दा नि अब आमा समूहमा भएको नाताले गर्दा अब धेरै मात्रामा नभए पनि थोरै मात्रामा चाहिँ हामीलाई नै अलिअलि अनुभव भएको कुरा हो सर। अब केही विकासका कुराहरू, अब केही सिप विकासका उस कार्यक्रमहरू चाहिँ हामीले पनि गरिराखेका छौँ है, पाएकै छौँ।
पाउनुभयो।
जे होस् अब अबका दिनहरूमा केही उन्नति हुन्छ कि जस्तो लाग्छ है।
यो चाहिँ ओडाको जुन पाउनुपर्ने दिनुपर्ने हो ओडाले अथवा चाहिँ महिला दिदीबहिनीले पाउनुपर्ने त्यो कुरा पाउनु भएको छ।
हजुर। हजुर। हजुर, पाउनु भएको छ।
अघि एउटा प्रसङ्ग जोड्नुभयो तपाईँले, दलित महिला अझै पछाडि छ भन्ने प्रसङ्ग जोड्नुभयो होइन, कस्तो भेट्नु भएको छ?
हजुर। हजुर।
अथवा चाहिँ महिला महिला बिच पनि चाहिँ अलि त्यो समुदायको महिला अलि तल हो?
हजुर, अब यो चाहिँ पहिल्यैदेखिबाट नै दलित समुदायको महिलाहरू अलिकति अगाडि बढ्न नखोज्ने, अनि यो समुदायले यो पहिल्यैदेखिको के भन्छ यो चलन चल्तीले गर्दाखेरि नै अलिकति अगाडि बढ्न नखोज्ने, पढाइहरूमा पनि अलिकति पढ्न बढी धेरै पढ्न नखोज्ने, बाहिर समाजमा निस्किनै नखोज्ने, त्यो कारणले गर्दा पनि दलित बस्तीको महिलाहरू अलिकति पछाडि हो कि जस्तो लाग्छ सर मलाई।
अहिले जनप्रतिनिधिको रूपमा चाहिँ जो ल्याइएको छ त्यसले प्रभाव पऱ्यो कि परेन?
हजुर।
कतिको पाउनु भएको छ?
हजुर, प्रभाव त परेको छ, तर पनि जुन दलित महिलाहरूको लागि आएको छ अधिकार, त्यो चाहिँ पुरै रूपले भएको छ जस्तो मलाई लाग्दैन, सदुपयोग भए जस्तो लाग्दैन।
सदुपयोग भएको छ जस्तो। तपाईँ महिला व्यवसायी पनि हुनुहुन्छ, कति गाह्रो हुन्छ व्यवसाय गर्न
हजुर। गाह्रै छ सर, अब ठिकै हो।
अहिलेको यो कोभिडको समयमा?
हजुर, कोभिडको समयमा गाह्रै छ अहिले चाहिँ।
कति भयो तपाईँ महिला व्यवसाय भनेर चिनाउन थाल्नुभएको अथवा चाहिँ सुरुवात गरेको?
हजुर, मैले गर्न लागेको चाहिँ 3-4 वर्षै भयो। अब अहिले चाहिँ म अब व्यवसाय नै भनेर चिनिएको चाहिँ 1-2 वर्ष जति भयो सर, सुरुवातै हो भनौँ।
सुरुवातमा हुनुहुन्छ।
हजुर।
स्थानीय सरकारले यसमा केही सहयोग गरेको छ?
अहिलेसम्म चाहिँ छैन सर।
आउनु भएको छ चाहिँ म यो व्यवसाय गर्दैछु।
हजुर।
यो अर्को कुरा चाहिँ यो दर्ता प्रक्रियामा पनि झन्झट छ भन्ने चाहिँ कति तपाईँले पाउनुभयो यो चाहिँ?
मैले भर्खर भर्खर दर्ता गरेको सर, मलाई त्यस्तो खासै समस्या परेन। ओडामा जे होस् हामीले गरेका कामहरूमा केही कुनै पनि कुरामा हामीलाई त्यस्तो असहज चाहिँ भएको छैन।
महिला विकासका लागि के गर्नु पर्ला जस्तो लाग्यो? अब तपाईँले चाहिँ शैक्षिक अवस्था चाहिँ घर घरमा चाहिँ प्रौढ शिक्षा भनेर पनि आएको छ होइन,
हजुर।
ट्रेनिङ पनि आएको छ, दिनुपर्ने कुराहरू दिएको छ। थप अझै के चाहिएको छ महिलालाई चाहिँ विकासका लागि अथवा चाहिँ समान विकासका लागि?
समान विकासका लागि त अब एउटा अब शिक्षित बनाउनलाई अब त्यही हो, बस्ती बस्तीमा खोजेर महिलाहरूलाई शिक्षित बनाउनलाई जनचेतनामूलक कार्यक्रमहरू गरिराख्नु पर्यो। त्यही हो सर।
कतिपय दिदीबहिनीहरू चाहिँ बेरोजगार छु भन्छन्, काम गर्न पनि अथवा चाहिँ स्थानीय सरकारले दिएको हामीले सुनेको गुनासो दिएको चाहिँ पनि लिन पनि आउँदैनन् भन्ने कुराहरू पनि छन्।
हजुर। हजुर, त्यो पनि हो, त्यो अशिक्षाकै कमी कमजोरी हो जस्तो लाग्छ सर। त्यही भएर नै के अरे प्रत्येक महिलाहरूलाई जनचेतनामूलक कार्यक्रमहरू दिएर आमा समूह सम्बन्धी हुन्छ कि कसरी हुन्छ उनीहरूलाई अगाडि बढाउन प्रेरित गर्नु पर्यो। त्यसरी नै महिलाहरूको विकास हुन्छ जस्तो लाग्छ।
घर परिवारको भूमिका कस्तो हुनुपर्छ अथवा चाहिँ कस्तो भयो भने चाहिँ सहज हुन्छ महिलालाई अगाडि बढ्नका लागि?
त्यही हो, घर परिवारको त अब महिलाले काम गर्दा घर परिवारले सहयोग गर्नुपर्यो, जे होस् पुरुषले आफ्नो श्रीमानले सहयोग गर्नुपर्यो है। परिवारबाट सहमति लिएर परिवारको राजी खुसीबाटै महिला अगाडि बढ्न सक्छ, म चाहिँ यही भन्छु सर।
परिवारको सकारात्मक सहयोग रह्यो भने।
हजुर, सकारात्मक सहयोग रह्यो भने अगाडि बढ्न सकिन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। Thank you so much.
हजुर, धन्यवाद हजुरलाई पनि। गोल्डन I टेलिभिजनको परिवारलाई म धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द राख्न पाएकोमा म अत्यन्तै खुसी व्यक्त गर्दै यहाँहरूप्रति आभार मान्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, हामी पोखरा महानगरपालिकाको वडा नम्बर 14 मा छौँ। वडा नम्बर 14 का महिलाहरूको विकासक्रम तपाईँले हेरिसक्नु भएको छ। अन्य वडाका गतिविधि लिएर पुनः उपस्थित हुने नै छौँ। कार्यक्रमलाई सहयोग गर्नुहुने, उत्पादनमा सहयोग र समन्वय गरिदिनु हुने वडा अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र यसै गरी निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।